भदौ 23 र 24 गतेको घटना सम्बन्धी जाँचबुझ आयोगले एक महिना म्याद थप गर्न सरकारसँग आग्रह गरेको छ। बुधबार सिंहदरबारमा प्रधानमन्त्री सुशीला कार्कीसँग छलफल गर्दै आयोगका पदाधिकारीहरूले जाँचबुझ आयोगको म्याद थप गर्न आग्रह गरेको हो। जाँचबुझ आयोगका अध्यक्ष गौरी बहादुर कार्कीले आयोगलाई काम गर्न केही समय अपुग भएकाले एक महिना थप गर्न प्रधानमन्त्री समक्ष आग्रह गरेको जानकारी दिए। जवाफमा प्रधानमन्त्री कार्कीले समय थप गर्ने जानकारी गराएको उनले बताए। अध्यक्ष कार्कीले अर्को साता पूर्व प्रधानमन्त्री र पूर्व गृहमन्त्री लगायत राजनीतिक दलका नेताहरूलाई बयानमा बोलाउने तयारी गरेको जानकारी दिए।
प्रधानमन्त्रीज्यूलाई पनि केही कुराकानी गर्न आएको हौँ। एक महिना हामीलाई अलिक थप्नुपर्छ, समय पुगेको छैन, के गर्ने मान्छे। अनि हाम्रो अब ढिला हुने भयो नि त, पहिले तपाईँको 2 हप्ताभन्दा बढी त बिदाइ भयो। अब उनीहरूले एक महिनासम्म लिस्ट पठाएन, अनि पछाडि काम गर्नु ढिला भयो। एक महिना त्यो जाँचमा पनि हुन्छ, लेखेर पठाउनु, काम थपिदिनु भन्नुभएको छ।
जाँचबुझ आयोगले जेनजी घटनाका सम्बन्धमा सुरक्षा र प्रशासनका उच्च अधिकारीहरूको बयान लिइसकेको छ। असोज 5 गते 3 महिनाको म्यादसहित गठन भएको आयोगले असोज 9 गतेदेखि कार्य प्रारम्भ गरेको थियो। आयोगको म्याद यही पुस 9 गते सकिँदैछ। नेपाल सरकारले उपहार स्वरूप दिएका दुई हात्ती बुधबार भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट कतार उडेका छन्। कतार एयरवेजको उडान नम्बर QR 8824 अन्तर्गतको बोइङ 777F freighter जहाज मार्फत बुधबार दिउँसो 5 बजेपछि खगेन्द्र प्रसाद र रुद्रकली नामका दुई हात्ती विमानस्थलबाट छुटेका हुन्। दुई हात्ती मंगलबार नै चितवनबाट भैरवा ल्याइएको थियो। भैरवाबाट उडान भरेको 4 घण्टामा कतार पुगेको बताइएको छ। हात्तीहरूसँगै चितवनका एकजना पशु प्राविधिक रुद्रकलीका माउते बुद्धिलाल श्रेष्ठ तथा खगेन्द्र प्रसादका माउते पाछुका थारू पनि कतार प्रस्थान गरेका छन्। केही समय हात्तीहरूको रेखदेख गर्नेदेखि त्यहाँका कर्मचारीहरूलाई हात्तीको स्याहार सुसार गर्न सिकाएर मात्रै उनीहरू फर्किनेछन्।